अहिले लेख्नुपर्छ त्यो।
भन्दा अहिले अझ के भन्छ रे, भनिदिइहाल्नु
के के खा भने भने होइन।
अमरेन्द्र बाहुबली यानि मै।
हेलो।
दुई चार शब्द त्यो गर्ने प्र्याक्टिस त गरिसक्यो नि। बोल्नुपर्छ। अतिथि भनेपछि बोल्ने।
Hello, 1 2 3, mic test, hello. उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू नमस्कार। अब हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। हामीले निर्धारण गरेको समयभन्दा हामी केही क्षण ढिलो हुन भएकोमा सम्पूर्ण आदरणीय महानुभावहरूप्रति हार्दिक श्री कलानिधि दाहालज्यूमा हार्दिक अनुरोध व्यक्त गर्दछु। हुन त मसँग यहाँ लिस्टमा प्राप्त भएको अनुसार हाम्रो विशेष अतिथिज्यूहरूको नाम रहेको छ, तर उहाँहरू आउनुभएको देखिएपछि बल्ल बोलाउँदाखेरि हामी कार्यक्रम पनि अलिक छिटो सञ्चालन गर्छौँ जस्तो लागेको हुनाले म यहाँ नदेखिनुभएका पात्रहरूलाई पछि उहाँहरू आउनुभएपछि बोलाउँदै जानेछु भन्ने कुरा यहाँलाई जानकारी गराउँदछु। यसै गरी आज हाम्रो यस कार्यक्रममा आलोचक श्री आनन्द गौतमज्यूमा हार्दिक अनुरोध व्यक्त गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन युवा व्यवसायी श्री प्रमेश घिमिरेज्यूमा हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी तथा साहित्यकार सुगीता शाहज्यूमा अगाडि आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमको मुख्य आकर्षण आजको हाम्रो लघुकथा घायल तथा दीपक नेपाली दीप सिजनज्यूमा पनि अगाडि आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध व्यक्त गर्दछु। बन्धु समाजका प्रतिनिधिलाई सकेसम्म छोट्याउन गइरहेका छौँ र आजको हाम्रो यस कार्यक्रममा मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा खादा वितरण गरिदिनु न म बहिनीहरू सरोजना महर्जन तथा निर्जला महर्जनज्यूमा हार्दिक अनुरोध व्यक्त गर्दछु।
गर्दछु। अब म आजको हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउँदैछु। कार्यक्रमको समुद्घाटनबाट हाम्रो अगाडि रहेको पानसमा दीप प्रज्वलन गरी।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हेलो, राष्ट्रप्रति सम्मान दर्शाउँदै राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब हामी कार्यक्रमको लगभग मध्यबिन्दुतिर आइपुगिसकेका छौँ। यसै कारण अगाडि रहेको पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार श्री कलानिधि दाहालज्यूमा हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण अतिथिज्यूहरूमा उहाँलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध व्यक्त गर्दछु। श्री रूपा महर्जनज्यूमा हार्दिक अनुरोध व्यक्त गर्दछु।
धन्यवाद उद्घोषकज्यू। निराशाभित्र आशाको दीप बल्नेछ एक दिन, निराशाभित्र आशाको दीप बल्नेछ एक दिन, चाहको फल मभित्र पनि फल्नेछ एक दिन। नमस्कार सबैजनालाई। आदरणीय यस अन्तराल तथा गुलाबी रहरहरू संयुक्त पुस्तक विमोचन तथा सांस्कृतिक कार्यक्रम 2022 का सभानायक आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई आमन्त्रण स्वीकार गरी पाल्नुभएका सम्पूर्ण कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार श्री कलानिधि दाहालज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिका रूपमा पाल्नुभएका लोक गायिका विष्णु सेवाज्यू तथा सम्पूर्ण अतिथिगण, पत्रकार मित्रहरू, कलाकारहरू तथा साहित्य अनुयायी मित्रहरू अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा कार्यक्रम संयोजक रूपा महर्जनको तर्फबाट हार्दिक स्वागत गर्दछु। विगत 7 वर्षको लामो समयपछि हामीले अर्को पुस्तक सुशान्त घायलज्यूको अर्को पुस्तक अन्तराल तथा एक दशकपछि पुनः उदाएका लेख दीप सिजनको दोस्रो कृति गुलाबी रहरहरूको विमोचनको यो विशेष अवसरमा हामी आज साहित्य र सङ्गीतको यो सङ्गमलाई एक फिट अगाडि बढाई अगाडि बढ्ने क्रममा यहाँहरू अन्तिम घडीसम्म पनि हामीलाई साथ दिनुहुनेछ भनेर आशा गर्दछु र यहाँहरू सम्पूर्णलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको हाम्रो यस कार्यक्रममा अब यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वागतका लागि स्वागत नृत्य प्रस्तुत गरिदिनु हुन म समृद्धि महर्जनज्यूमा हार्दिक अनुरोध व्यक्त गर्दछु।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते।
राम्रो स्वागत नृत्य प्रस्तुत गरिदिनु भएकोमा म समृद्धि महर्जनज्यूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आदरणीय महानुभावहरू, अब आजको हाम्रो यस कार्यक्रमलाई हामीलाई अति नै माया गरेर नेपाल प्रहरी अनुसन्धान अधिकृत प्रहरी निरीक्षक श्री दीपक नेपालीज्यू आइसक्नु भएको छ। उहाँलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध व्यक्त गर्दछु। र पासा पुस्तकको संयुक्त आयोजनामा आज हामी अन्तराल, यसै कारण म हाम्रो साथीहरू सरोजना महर्जन र निर्जला महर्जनज्यूलाई अगाडि हाम्रो राखिएको पुस्तक सम्पूर्ण अतिथिज्यूहरूमा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब हामी पुस्तक विमोचनतिर लाग्दैछौँ। सम्पूर्ण डायसमा आसीन रहनुभएका महानुभावहरूलाई हाम्रो हेलो, हाम्रो अन्तराल लघुकथा सङ्ग्रह तथा गुलाबी रहरहरू गजल सङ्ग्रह संयुक्त पुस्तक छ। यसमा अन्तराल लघुकथा सङ्ग्रहका हाम्रो लेखक हुनुहुन्छ श्याम महर्जन सुशान्त घायल र गजल सङ्ग्रहका लेखक हुनुहुन्छ दीपक नेपाली दीप सिजनजी हुनुहुन्छ। हाम्रो यसमा दुईटा किताब रहेको कुरा यहाँलाई जानकारी गराउँदछु। सम्पूर्णलाई हार्दिक धन्यवाद। यो दुई पुस्तकहरू खरिद पनि गर्न सक्नुहुने कुरा यहाँलाई जानकारी गराउँदछु। र आजको हाम्रो यो पुस्तक हाम्रो भर्खरै मात्र विमोचन भएको हुनाले यो पुस्तक आज खरिद गर्नुहुने महानुभावहरूलाई 10% छुट रहेको कुरा पनि यहाँलाई जानकारी अनुरोध गर्दछु। र अब उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा साथै लेखकद्वयमा बधाई तथा शुभकामना मन्तव्य व्यक्त गरिदिनु न र पुस्तकमाथि समालोचन गरिदिनु न म आजको हाम्रो यस कार्यक्रमका अतिथि श्री आनन्द गौतमज्यू समालोचकज्यूमा हार्दिक अनुरोध व्यक्त गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी सरला श्रेष्ठ, कार्यक्रमका सभापति, अन्तराल लघुकथा सङ्ग्रहका कृतिकार श्यामकृष्ण महर्जन, जो मेरा विद्यार्थी पनि हुन्, उनलाई मैले विद्यालय जीवनमा नेपाली विषय अध्यापन गरेको थिएँ। उहाँका बुबा डबलमान दाई, प्रमुख अतिथि विशिष्ट साहित्यकार आदरणीय गुरु कलानिधि दाहालज्यू, विशिष्ट अतिथिका रूपमा आमन्त्रित मेरा मित्र डाक्टर रामहरि ढकालज्यू, मञ्चमा आसीन गुलाबी रहरहरू गजल सङ्ग्रहका गजलकार दीप सिजनज्यू, अन्य अतिथिवर्ग, उपस्थित दिदी बहिनी दाजुभाइहरू र बुबा आमाहरूमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। कार्यक्रमको सुरुमै मलाई कुरा राख्ने मौका दिनुभयो। आज अन्तराल लघुकथा सङ्ग्रह र गुलाबी रहरहरू गजल सङ्ग्रह दुईवटा पुस्तकको विमोचन भयो। म नेपाली विषयको विद्यार्थी, नेपाली भाषा साहित्य रुचाउने व्यक्ति भएकाले साहित्यप्रति मेरो पनि अभिरुचि रहेको। यो अभिरुचिको क्रममा म विद्यालय जीवनमा अध्ययन गर्दै गर्दा आफूले पाठ्यपुस्तकमा पढेका विभिन्न कविताहरू, त्यसमा भएका कविताका पङ्क्तिहरूको सप्रसङ्ग व्याख्या गर्ने क्रममा लेखिएका कुराहरूलाई गुरुवर्गको शुभाशिष र आशीर्वादले निबन्धको रूपमा परिवर्तन गरेर त्यो बेला रेडियो नेपालको को भन्दा को कम भन्ने कार्यक्रममा पठाउँथेँ। त्यसरी पठाउँदा दुई तीन पटक मैले पनि पुरस्कृत हुने मौका पाएको थिएँ। त्यहाँबाट अझ बढी साहित्यमा मलाई रुचि बढ्यो। मलाई साहित्यमा रुचि बढे जस्तै यो अन्तराल लघुकथा सङ्ग्रहका साहित्यकार कृतिकार श्यामकृष्ण महर्जन सुशान्त घायल, उनले विद्यालय जीवनमा आफूले पढ्दाखेरि नै सर म कविता लेख्छु, मलाई कविता लेख्न मन लाग्छ, कहिलेकाहीँ सानो सानो टुक्राहरू लेख्छु, त्यसलाई के गर्न विकसित रूपले अगाडि लान सक्छु सिकाइदिनुहोस् न भनेर भन्ने गर्नुहुन्थ्यो। मैले उहाँले लेखेका कुराहरूलाई, यी कुराहरूलाई कवितात्मक रूपमै अगाडि बढाउनु र यस्ता कुराहरूलाई कथाको रूपमा अगाडि लानु सकिन्छ। तपाईँ सानो उपन्यासको रूपमा पनि अगाडि लिएर जानुहोस्, तपाईँको शैली उपन्यास लेख्ने क्रममा सफल बन्नेछ, सबल बन्नेछ, यो देखेको छु भन्ने गर्थेँ। र उहाँले कथाका माध्यमबाट आफूलाई मात्रै बनेका कथा हुँदैनन्।
केवल लेख्नका लागि मात्रै
कथाले समाज चिनाउँछन्, कथाले व्यक्तित्व चिनाउँछ, कथाले जीवन चिनाउँछ, कथाले इतिहास दर्शाउँछ, कथाले सिङ्गो समाज निर्माणको गलत हुन सकुला, उहाँलाई चित्त नबुझ्न सक्ला लेखकलाई, तर मैले बुझेको कुरा यो हुन सक्छ। मैले प्रवृत्तिका कुरा गजलमा देखेँ, अँध्यारोमा ज्योति दिने जुनका कुरा सम्झिँदा।
तिम्रो मायाले मनमा सधैँ सधैँ झल्किन्छ।
धन्यवाद उद्घोषक मित्र। आजको यो सुन्दर कार्यक्रम दुईवटा पुस्तकहरू, गजल सङ्ग्रह गुलाबी रहरहरु र लघुकथा सङ्ग्रह अन्तराल एकसाथ विमोचन गर्ने विमोचन कार्यक्रमका सभाध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार कलानिधि दाहालज्यू, समालोचक मित्र आनन्द गौतमज्यू, मञ्चमा आसीन हुनुभएका कलाप्रेमी, साहित्यप्रेमी, आआफ्नो क्षेत्रमा दखलता हासिल गरिसक्नुभएका आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण कला अनुरागी, साहित्य अनुरागी सम्पूर्णमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यो अन्तराल लघुकथा सङ्ग्रहको पाण्डुलिपि पढ्ने अवसर मिलेको थियो। अनि जो जानेको जो सकेको, म आफै साहित्यकार होइन, तर जो जानेको जो सकेको जे थाहा भएको आफूलाई लागेका कुराहरू केही रिफ्लेक्सन दिने अवसर प्राप्त गरेको थिएँ। यहाँ वेदनाका कथाहरू भेटिन्छन्, यहाँ पीडाका कथाहरू भेटिन्छन्, यहाँ माया र प्रेमका कथाहरू भेटिन्छन्, यहाँ आधुनिकताका नाउँमा समाज विखण्डन भएको, पारिवारिक विग्रह भएका कुराहरू भेटिन्छन्, यहाँ समाजमा विद्यमान कुण्ठाका कुराहरू, समाजमा विद्यमान कुरीतिका कुराहरू पनि भेटिन्छन् भने पुराना कुरादेखि नयाँ कुराहरूसम्म समेटेका केही पक्षहरू यो अन्तरालमा पाइएको छ। यसभन्दा अगाडि पढ्ने मौका त पहिला मिलेको छैन। गजल भनेपछि असाध्यै मनपर्ने विधा हो मलाई। यो गुलाबी रहरहरु दीप सिजलले लेख्नुभएको छ। शारीरिक रूपमा केही अशक्त देखिनु भए पनि उहाँले मानसिक रूपमा सशक्त भएको कुरा प्रस्तुत गरिसक्नु भएको छ। हरेक लाइन उत्तिकै मिठा छन्। मैले यहाँ लाइन केही पढेर समय खर्चिनु पर्छ जस्तो मलाई लाग्दैन। अनि साहित्यकारहरूलाई जोगाउनु छ भने हामीले उहाँहरूको कृतिलाई किनेर सहयोग गरिदिनु भने सबैभन्दा ठुलो उपलब्धि नै त्यही हुन्छ, उहाँहरूलाई ठुलो उत्साह नै त्यही हुन्छ। साह्रै सुन्दर प्रस्तुतिका लागि दीप सिजलका लागि हार्दिक बधाई अनि सुशान्त घायललाई अन्तरालका लागि पनि हार्दिक बधाई दिन चाहन्छु। यस्ता अवसरहरूमा मलाई पनि समाहित गरेर यो आजको विमोचन कार्यक्रममा उपस्थित हुनका लागि आमन्त्रण गर्नुभएकोमा सुशान्त घायलप्रति हार्दिक आभार। अनि मेरा दुई शब्द सुनिदिनु भयो, सबै यहाँहरूप्रति कृतज्ञ छु। फेरि पनि हार्दिक बधाई एवं शुभकामनाका साथ मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दैछु। धन्यवाद।
हामी माझ आफ्नो छोटो मिठो मन्तव्य व्यक्त गरिदिनु भएकोमा म अनुसन्धान तथा समाज।
कान्छी नानी चञ्चल मन बेमानी, कान्छी नानी चञ्चल मन बेमानी, थछे च्वना गुलि हाकने मानि, माया मदुला माया दशा नाप च्वने ज्यूला मज्यूला, माया दशा नाप च्वने ज्यूला मज्यूला।
मन मेरो हराइदियो, लुकी लुकी बोलाइदेऊ तिमी, दिल मेरो तडपाइदियो। सपनीमा मात्र आउँछौ तिमी, विपनीमा पनि आइदेऊ।
विपनीमा मात्र आउँछौ तिमी, विपनीमा पनि आइदेऊ। मिठो बोली मात्र बोलाइदिन्छ, मिठो बोली मात्र बोलाइदिन्छ।
खै है, मलाई त पुग्दैन नि यसरी त। नमस्ते भनेर कहाँ हुन्छ र? नमस्ते है। अनि विशेष धन्यवाद दिन्छु साउन्ड सिस्टममा रहेर यति धेरै मेहनत गर्ने हाम्रो म्युजिसियन दाईलाई। कति गाह्रो हुन्छ नि, एउटै क्वायरबाट उता पनि ध्यान दिनु पर्यो, यता पनि ध्यान दिनु पर्यो, गाह्रो हुन्छ यस्तो कुराहरूमा। आज मलाई कता कता लमजुङ नै पुगे जस्तो भान भएको छ। सर्वप्रथम त म दुवैजना लेखकज्यूहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूको कलम यहीँ सीमित नहोस्, अझै यसभन्दा धेरै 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 अगाडि बढोस् अनि यी दुई कृतिहरूले पाठक श्रोताको मन जित्न सफल होस् भन्न चाहन्छु। हाम्रो दीपक नेपाली दाई, दीप सिजन दाई र मेरो घर एकै ठाउँमा हो। दाईसँग मलाई कस्तो भेट्ने मन थियो, अब कर्मको हिसाबले कोही कहिले कता कहिले कता हुनुपर्दाखेरि भेटघाट नहुने होइन, त्यसै कारणले आज उहाँसँग प्रत्यक्ष भेट्न पाएँ, म धेरै खुसी छु। अनि हाम्रो श्याम महर्जन दाई चिठी लिएर रेडनसम्मै पुग्नु भएको थियो, बहिनी यस्तो यस्तो हुँदैछ भनेर। अनि अलिकति हिजो बेलुका चाहिँ 2-3 दिन भयो म अलिकति शारीरिक रूपमा पनि अलिक बिरामी, रुगाखोकी लाग्ने, ज्वरो आउने भइरहेको थियो। बिहान उठेँ, अब के गर्ने होला भनेर सोच्दै थिएँ, होइन जानुपर्छ भन्नेपछि अनि म यसरी अहिले हजुरहरू सामु उपस्थित छु। अनि आज जुन किसिमले संस्कृतिलाई, जुन लोकगीतलाई तपाईँहरूले जोडिरहनु भएको छ, यसको मतलब लोकगीत साहित्यबाट नै सृजित गीत हो जस्तो लाग्छ। मैले हाम्रो कलानिधि गुरुको अगाडि यसो भनिरहँदाखेरि कतिको मैले यसको न्याय गर्न सकेँ, कतिको गर्न सकिनँ होइन। मैले न्याय गर्न नसकेको भए म क्षमा पनि माग्न चाहन्छु। मैले कति कति कुराहरू अध्ययन गर्दाखेरि हाम्रो चुडामणि बन्धु सरले त्यहाँ दिनुभएको देखेको थिएँ। हुन्छ, मैले यी कुराहरूलाई यहीँ नै व्यक्त गर्न चाहेँ, यहीँ नै रोक्न चाहेँ। अब भने म तपाईँहरूलाई गीत सङ्गीततर्फ लैजान चाहन्छु। म एउटा लोकदोहोरी गायिका भएको हिसाबले मैले गाएका धेरै लोकगीतहरू, लोकदोहोरी गीतहरू युट्युब च्यानलमा गएर तपाईँहरूले विष्णु परियार सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ। मेरो आफ्नै च्यानल पनि रहेको छ, विष्णु परियार युट्युब च्यानल रहेको छ। तपाईँहरूलाई एकछिन यसो लमजुङतिर लैजान्छु है। जाने हो त? जाने हो? खोइ कति गरुङको बनाउनु भएको कि दिल? लमजुङ जाने हो? नौ डाँडा काटेर पारी छोडिआए, लमजुङको घरबारी लमजुङ तोर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट। लमजुङ पुग्नुभयो त? पुग्नु भएन होला। यहाँ पनि छ लाकुरीको बोट है। अनि मैले सबैभन्दा पहिला आदरणीय एम छेत्री दाईसँग एउटा गीत गाउने अवसर पाएको थिएँ। त्यो गीत थोरै तपाईँहरूलाई सुनाउन चाहन्छु। समय त छ नि मेरो लागि थोरै थोरै है, छ ल। चोटै चोटको खानी म त झरेको फुल कर्कलाको पानी दुबो भन दुईजनालाई छ शुभकामना माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकाइ हुन्छु म। खै त खै सानो नझिम्क्याउ परेली भुतुकाइ हुन्छु म। कि होइन त? आउनुहोस् आउनुहोस्, हो भनेपछि आउनुहोस् है नाच्नलाई। आउनु है आउनु, मलाई एक्लै बनाउन पाउनुहुन्न। अब म एक्लै परेँ, आउनुहोस् त।
सबजना एकचोटि माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भूतकै हुन्छु म। म कोटी कोटी, म कोटी कोटी नाचिदिनु सबजना एकचोटि माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भूतकै हुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भूतकै हुन्छु म। खै त खै खै यस्तो नि हुन्छ, आउनुहोस् न नाच्नलाई। हे मरी जाने एक भारको जुनी हो, एक भारको जुनी हो, खोला सर्नी नाचेली हो नि हो, माया जाल बुन्छु म।
मायाको चिन्ह समाजतान्त्रिक प्राध्यापक डाक्टर रामहरि ढकालज्यूमा हार्दिक अनुरोध गर्दछु। र यसै गरी मायाको चिन्ह ग्रहण गरिदिन म समालोचक श्री आनन्द गौतमज्यूमा हार्दिक अनुरोध व्यक्त गर्दछु। र उहाँहरू दुवै हाम्रो लघुकथा सङ्ग्रहका लेखक श्री श्यामकृष्ण महर्जनज्यूका गुरुहरू पनि हुनुभएको कुरा यहाँलाई जानकारी गराउँदछु। यसै गरी प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन हाम्रो सहयोगी मनहरू युवा ज्यूहरूमा हार्दिक अनुरोध गर्दछु। र म क्रमशः नाम बोलाउँदै जानेछु। हाम्रो श्री शक्ति प्रिन्टर्स का प्रतिनिधिज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध व्यक्त गर्दछु। यसै गरी म क्रमशः नाम बोलाउँदै जानेछु सहयोगी मनहरूको, कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्ण परियार, कृष्ण परियार, सानु महर्जनज्यू, सानु महर्जनज्यू, श्री सानु महर्जनज्यू, श्री राकेश मानन्दरज्यू, श्री राकेश मानन्दरज्यू। यसै गरी लुजा स्टोर, लुजा स्टोर, लुजा स्टोर, लुजा स्टोर। यसै गरी seven series authentic denim, seven series authentic denim, seven series authentic denim. यसै गरी Hira Ratna mart private limited, Hira Ratna mart private limited. यसै गरी प्रेस कम्प्युटर लेआउट तथा डिजाइन, प्रेस कम्प्युटर लेआउट तथा डिजाइन। यसै गरी Sakshi enterprises, Sakshi enterprises, Sakshi enterprises. यसै गरी Shri Vajrayogini general suppliers, Shri Vajrayogini general suppliers, Shri Vajrayogini general suppliers. यसै गरी महर्जन मोटरसाइकल वर्कसप, यसै गरी महर्जन मोटरसाइकल वर्कसप। यसै गरी पुनम अस्लामी मगर, यसै गरी पुनम अस्लामी मगरज्यू। यसै गरी नेत ल्याम्ह पुच, यसै गरी नेत ल्याम्ह पुच, यसै गरी नेत ल्याम्ह पुचका प्रतिनिधिज्यूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसै गरी सुशील महर्जनज्यू हाम्रो सहयोगी मनहरूमा हाम्रो उहाँ फोटोफिल गाइड समूहका प्रतिनिधि पनि हुनुहुन्छ सुशील महर्जनज्यू। यसै गरी lion martial art taekwondo dojang, lion martial art taekwondo dojang. यसै गरी शोभा थापाज्यू, शोभा थापाज्यू, शोभा थापाज्यू, शोभा थापाज्यू। यसै गरी एडी ट्रेडिङ, यसै गरी एडी ट्रेडिङ। यसै गरी हारती पेपर एन्ड स्टेसनरी, यसै गरी हारती पेपर एन्ड स्टेसनरी। यसै गरी कृष्ण परियारजी। यसै गरी राविया किराना पसल, राविया किराना पसल। राजीव छवाज्यू। यसै गरी कलाकार राजीव छवाज्यू हामीलाई भर्खरै मात्रै गायनबाट रमाइलो गर्नुभएको थियो उहाँले। यसै गरी बसन्त इसानज्यू, यसै गरी बसन्त इसानज्यू।
श्रेष्ठजी हुनुहुन्छ, उहाँको मैले मुख्य नाम उद्घोषक गरेँ, सरला श्रेष्ठ उद्घोषक सहयोगी मन। अनि सानु महर्जन, सानु महर्जन।
यसै गरी म अतिथिज्यूहरूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यसै गरी हाम्रो अतिथिज्यू श्री लोकगायिका विष्णु शिवाज्यूमा, यसै गरी समाजसेवी ओम घिमिरेज्यूमा पनि अगाडि यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो लोकगायिका विष्णु शिवाज्यूलाई हामीले मायाको चिनो र उहाँलाई प्रोत्साहन पत्र पनि प्रदान गरिएको कुरा यहाँलाई जानकारी गराउँदछौँ। यसै गरी हाम्रो समाजसेवी ओम घिमिरेज्यू। यसै गरी अतिथि आवरण पृष्ठ डिजाइनर पुनम अस्लामी मगरज्यू, नेपालीज्यू। यसै गरी अतिथि श्री भीम बस्यालज्यू, यसै गरी अतिथि श्री भीम बस्यालज्यू।
र आजको हाम्रो यस प्रशंसा पत्रमा लेखिएको थियो, आदरणीय गायिका विष्णु सेवाज्यू, स्रष्टाद्वय श्यामकृष्ण महर्जन, सुशान्त घायलज्यूको लघुकथा सङ्ग्रह अन्तराल तथा दीपक नेपाली दीप सिजनज्यूको गजल सङ्ग्रह गुलाबी रहरहरूको संयुक्त विमोचन समारोहमा यहाँको गरिमामय उपस्थितिको लागि हामी हार्दिक आभार प्रकट गर्दछौँ। साहित्य र सङ्गीतको यो सुन्दर सङ्गममा यहाँले आफ्नो सुमधुर स्वर र साङ्गीतिक प्रस्तुति मार्फत कार्यक्रमलाई थप रोचक, भव्य र अविस्मरणीय बनाइदिनु भएकोमा यहाँको उच्च सम्मान गर्दै यो प्रशंसा पत्र अर्पण गर्दछौँ। तपाईँको साङ्गीतिक यात्रा अझ फराकिलो बन्दै जाओस् र नेपाली कला क्षेत्रमा तपाईँको योगदान सदैव चम्किरहोस् भन्ने शुभेच्छा व्यक्त गर्दछौँ। यसै गरी मायाको चिनोको लागि म कलाकार सञ्जित साईज्यूमा हार्दिक अनुरोध गर्दछु। सजित साईज्यूमा अनुरोध गर्दछु। यसै गरी कलाकार श्री रिया साकेज्यूमा अगाडि आई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रिया साकेज्यू उहाँ एकैछिन माथि जानुभएको कुरा हामीमा जानकारी भएको छ। र हाम्रा मायाको चिनो प्रदान गरिदिनु भएकोमा आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यसै गरी मायाको चिनो ग्रहण गरिदिनु भएकोमा सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
आँखा गुलाबी छ तिम्रो, नशालु छ तिम्रो आँखा, गुलाबी छ तिम्रो ओठ, लगाइदेऊ माया हृदयदेखि, छैन ममा कुनै खोट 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 खोट। ला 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 ला। चोखो चोखो माया लगाइदेऊ, मनको चाह तिमी बुझिदेऊ। चोखो चोखो माया लगाइदेऊ, मनको चाह तिमी बुझिदेऊ। साथ दिन्छु तिमीलाई जुनी जुनी, हृदयदेखि माया गाँसिदेऊ। नशालु छ तिम्रो आँखा, गुलाबी छ तिम्रो ओठ, नशालु छ।
हाम्रो सम्पूर्ण महानुभावहरूलाई भोक लागेको छ, जोरदार तालीले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज आफ्नो नृत्य प्रस्तुति गरिदिनु भएकोमा म बहिनीहरू दुवैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु र आफ्नो गायन लिएर अब आउँदै हुनुहुन्छ सुनिल महर्जन।
मिठो भन्नुभयो, त्यसपछि छोटो मिठो धन्यवाद भनेर जाउँ कि क्या हो। एनिवे, एकछिन रमाइलो गरेको। आदरणीय यस अन्तराल त्यसै गरी गुलाबी रहर विमोचन समारोह तथा सांस्कृतिक कार्यक्रम 2082 का सभापति महोदय, आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहज रूपमा स्वीकारी पाल्नुभएका आजको प्रमुख अतिथि वरिष्ठ साहित्यकार कलानिधि दाहालज्यू, त्यसै गरी मञ्चमा आसीन हुनुभएका विभिन्न तह र तबकाबाट पाल्नुभएका अतिथिवर्ग, पत्रकार मित्रहरू, त्यसै गरी हाम्रो यस निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण महानुभावहरू, मित्रहरू लगायत सम्पूर्णमा म श्याम महर्जनको तर्फबाट पुनः एकचोटि स्वागत गर्न चाहन्छु र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा अन्तराल एउटा यस्तो शब्द हो जस्तै कि हामीले यसलाई ग्याप पनि भन्छौँ इङ्ग्लिसमा, होइन, अङ्ग्रेजी शब्दमा। धेरै वर्षको अन्तरालपछि मैले यो चौथो कृति अन्तराल निकाल्ने जमर्को गरेको छु। सायद यो लगभग 2075 सालमा मेरो तेस्रो कृति फाटिएको प्रतिबद्ध मन, जुन यो लघुकथा लघु उपन्यास थियो, त्योभन्दा अगाडि जीवनका जिन्दगीका भोगाइहरू, त्यसै गरी त्योभन्दा अगाडिको जुन यो कृति रहेको छ, त्यस पश्चात यो चौथो कृति अन्तराललाई चाहिँ यहाँहरू समक्ष मैले आफ्नो कथा व्यथा, त्यसै गरी समाजमा घटेका जति पनि घटनाहरू छ, सामाजिक घटनाहरू, त्यसै गरी आर्थिक घटनाहरू, राजनीतिक घटनाहरूलाई समावेश गरेर चाहिँ मैले यो कथा सङ्ग्रह निकालेको छु। पक्कै पनि यहाँहरूले कथा पढिसकेपछि आफ्नो जीवनमा पनि कहीँ कतै यसले मिलेको हो कि, संयोग मिलेको हो कि भन्ने चाहिँ लाग्छ होला। र यो कार्यक्रम गर्नलाई लगभग चाहिँ 2 वर्ष लाग्यो, तर अझ पनि मैले सोचे अनुरूप कार्यक्रम सम्पन्न सफल हुन सकेन। जस्तै कि जसलाई मैले निमन्त्रणा गरेको थिएँ उहाँहरूको आफ्नो व्यस्त समयका कारणले गर्दाखेरि आउन सक्नु भएन। तर हाम्रो प्रमुख अतिथिज्यू एक हप्ता अगाडि मात्र मैले खबर गरेको थिएँ, तर उहाँले एकदम समय निकालिदिनु भयो। त्यसको लागि फेरि पनि एकचोटि उहाँलाई हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। अघि हाम्रा शिक्षक आनन्द गौतम, मेरो विद्यार्थी जीवनको शिक्षक हुनुहुन्छ उहाँ आनन्द गौतम, त्यसै गरी डाक्टर रामहरि ढकाल, उहाँले मलाई पढाउनु भएको थियो। आनन्द गौतमजी उहाँ नेपाली टिचर हुनुहुन्थ्यो भने हाम्रो डाक्टर रामहरि ढकालजी चाहिँ उहाँ चाहिँ मेरो सामाजिक शिक्षक हुनुहुन्थ्यो। त्यसै गरी म्याथ पनि पढाउनुहुन्थ्यो। उहाँहरूकै प्रेरणाबाट मैले चाहिँ लेख्न सुरु गरेँ। 2050 सालदेखि नै लेख्न सुरु गरेको, तर अझ पनि उहाँले मेरो कमी कमजोरीलाई औँल्याइदिनु भयो। जसरी कि हाम्रो यो जस्तै कि अन्तराल कथाभित्र कसरी चाहिँ नि लेखन गर्ने भन्ने कुरा चाहिँ उहाँले मलाई सुझाव दिनुभयो, सल्लाह दिनुभयो। त्यसको लागि पनि म फेरि पुनः एकचोटि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र धेरै लामो कुरा नगरौँ। मेरो परम मित्र दीपक नेपालीको गुलाबी लहरहरू, उहाँ अशक्त हुनुहुन्छ तैपनि उहाँको दोस्रो कृति रहेको छ। उहाँले योभन्दा अगाडि कविता सङ्ग्रह पुष्पदीप भनेर निकाल्नु भएको थियो र यो दोस्रो सङ्ग्रह उहाँको जुन जीवनमा व्यतीत घटनाहरू, त्यसै गरी चाहिँ नि समाजमा घटेका विभिन्न घटनाहरूलाई चाहिँ नि सङ्गालेर, आफ्ना शब्दहरूमा सङ्गालेर चाहिँ नि गजल लेख्नु भएको छ। पक्कै पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्णले चाहिँ नि उक्त गजल किताबलाई चाहिँ नि यहाँले चाहिँ नि किनेर लग्नुहुनेछ र पक्कै पनि अध्ययन गर्नुहुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। र दीपकको कुरा गर्नु पर्दाखेरि उहाँसँग हामी एउटा साहित्यिक कार्यक्रममा भेटेका थियौँ र त्यसपछि पक्कै पनि उहाँसँग चाहिँ नि विभिन्न सञ्जाल जस्तै कि सामाजिक सञ्जाल फेसबुकमा चाहिँ हामी कनेक्ट भएर त्यसपछि चाहिँ कुराकानी हुने क्रममा उहाँले पनि किताब लेख्नुभएको थियो लगभग एक वर्ष अगाडि नै। मैले यो किताब तयार पारेको पनि लगभग 1 वर्ष अगाडि हो, तर चाहिँ नि विविध कारणले गर्दाखेरि, प्राविधिक कारणले गर्दाखेरि लम्बिरहेको थियो समय। तर यो अहिले जुन आजको समय, जुन यो माघ 3 गते, यो 2082 को 3 गते तोक्यो, तर यो समय पनि यस्तो भइदियो कि धेरै जसो ठाउँमा चाहिँ धेरैजनाको कार्यक्रम जुटेको कारणले गर्दाखेरि हामीले अपेक्षा गरे अनुरूप चाहिँ यहाँ उपस्थित हुन सकेन। जस्तै कि चाहिँ नि हाम्रो महानुभावहरू, त्यसै गरी चाहिँ निमन्त्रण गरेका महानुभावहरू चाहिँ उपस्थित देखिएन। त्यो कुरामा चाहिँ अलिकति कस्तो कस्तो खिन्नता चाहिँ व्यक्त भयो लागेको छ आफूलाई, होइन? तर जसलाई जति बोलाए यहाँहरू आइदिनु भयो, त्यसै गरी यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो जुन निमन्त्रणा जस्तै होडो फाइल गाइड्सको निमन्त्रणालाई स्वीकार गरेर चाहिँ आउनुभयो, त्यसको लागि चाहिँ पुनः एकचोटि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यहाँहरूको यस्तै किसिमको साथ, सहयोग, सल्लाह रहनेछ भन्दै धेरै कुरा नगरौँ, किन भन्दाखेरि समयले न्युटो काटिसकेको छ। यति भन्दै मेरा यो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
बिना मानन्धर, देवयानी शाही, देवयानी शाही, केलिसा श्रेष्ठ, केलिसा श्रेष्ठ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु म। समृद्धि महर्जन, समृद्धि महर्जन, एरिसा थापा मगर, एरिसा थापा मगर, सजनी राई, सजनी राई अगाडि आइदिनु हुन। समीन श्रेष्ठ, सञ्जित महर्जन, रिया शाक्य,
हाम्रा उद्घोषक मित्र सर्वा श्रेष्ठज्यू, दीपक नेपाली दिग सिजन, उहाँको आफ्ना मनका केही भावनाहरू उहाँले पुस्तक मार्फत चाहिँ व्यक्त गर्नुभएको छ। उक्त भावनाहरू यहाँहरूमाझ म पस्कन जमर्को गर्दैछु। हाम्रो दिग सिजनको अनुमति लिएर है, अस्ति मैले कुरा गरिसकेको थिएँ उहाँलाई, यहाँको लेखकीय जुन छ त्यसको बारेमा म वाचन गर्न चाहन्छु भनेर उहाँले मलाई अनुमति दिनुभएको छ। त्यस अर्थमा चाहिँ म यहाँहरू समक्ष वाचन गर्न गएको छु। कृपया सबैजना यथास्थानमा एकछिन बसिदिनु होला है। माथि बसिराख्नु भएको पनि तल सिट खाली भएकोले सिट तलै नै आएर बसिदिनु होला। लगभग हाम्रो कार्यक्रमको अब अन्तिम अन्तिम चरण पुगिसकेको कारणले गर्दाखेरि यहाँ तल आएर नै बस्दा राम्रो हुन्छ होला है। अब लगभग चाहिँ हामी अन्तिम चरणमा छौँ। हामीसँग चाहिँ के भन्दाखेरि खाजाको व्यवस्था पनि छ होइन, त्यस कारणले गर्दा खाजा मात्र खाएर जानु पनि अनुरोध गर्दछु। र गुलाबी रहरहरूमा उहाँले लेखकीय भनाइ के छ म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। Music please. अलिक ठुलो बोल्नु।
आजसम्म जिन्दगीले मलाई हरेक पलमा नसोचेको उपहार दिइरहेको छ र मैले त्यसलाई नियति सम्झिरहेर बाँचिरहेको छु। म जन्मजात मुटु रोगी। मेरी आमाले भन्नुभएको, मलाई जन्मन साथ डाक्टरले यो बच्चा 6 महिनाभन्दा बढी बाँच्न सक्दैन भनेर। 6 महिना बित्यो, म मरिनँ। त्यसपछि 2-3 वर्षभन्दा बढी तपाईँको बच्चा बाँच्दैन भनेर भन्यो रे। 3 वर्ष पनि सकियो, तर म मरिनँ। त्यसपछि डाक्टरले ढोका गरेरै भन्यो, यो बच्चा बढीमा 5 वर्ष बाँच्छ, यसभन्दा बढी बाँच्न सक्दैन। तर पटक पटक मेरो मृत्यु तोकेको डाक्टरले भनेको 5 वर्ष पुरा हुँदा मैले एक कक्षा पास गरिसकेको थिएँ। हुन त कति सकसले बाँचेर बाँच्दै आएँ, त्यो त म शब्दमा लेख्न सक्दिनँ। तैपनि मेरो शारीरिक पीडा बाहेक दैनिकीहरू सामान्यतया सबैको जस्तै रहन्थ्यो। म हिँड्न सक्थेँ, बोल्न सक्थेँ, चल्न सक्थेँ, खेल्न सबै सक्थेँ, तर धेरै लामो बाटो एकनासले हिँड्न सक्दिनथेँ। अरू जस्तै धेरै दौडने उफ्रने गरेर खेल्न सक्दिनथेँ। यद्यपि अरू दिनचर्या भने सामान्य रूपमै चल्थ्यो। म आमा र हजुर बाबाको माया र ममतामा हुर्किएको, बाबाको हैकम र मार्गनिर्देशन मैले राम्रोसँग कहिले पाइनँ। मुटुको समस्याले म लामो बाटो सरासर हेर्न सक्दिनथेँ। थोरै बाटो हिँडे पनि केही बेर आराम गर्यो अनि फेरि अलिकति हिँड्यो, त्यसपछि आराम गर्यो, हिँड्यो गरेर स्कुल जाने आउने गर्ने म स्कुल पढ्दासम्म मैले कहिले असफल हुनु परेन। हरेक कक्षामा म टप पोजिसनमा हुन्थेँ। सानैदेखिको सपना थियो कम्प्युटर साइन्स पढ्ने। एसएलसी पास गरेर कलेज पढ्ने सपना लिएर काठमाडौँ आएँ र एउटा अफिसमा काम गर्दै पढ्ने सपना लिएर गर्दा गर्दा अफिसका सरहरूबाट पहिले मुटुको अपरेसन गर अनि थप राम्रो भएपछि कलेज पढ्ने वातावरण हामी मिलाइदिनेछौँ भन्नुभयो। तिमीलाई मुटुको अपरेसन गर्न लागेको खर्च जुटाउन हामी सहयोग गरौँला भन्ने प्रस्ताव गर्नुभयो र मैले पनि अलिक सहज बनेर अलिकति लामो बाटो हिँड्न सक्ने बनेछु भने केही राम्रो जिन्दगी बाँच्न सक्छु कि भन्ने आशाले अपरेसन गर्ने जोखिम उठाएँ। तर घरमा मम्मी राजी भएनन्। यद्यपि मैले आफ्नो एकल निर्णय र अफिसका सरहरूको सहयोगमा अपरेसन गर्ने कोसिस गरेपछि अन्त्यमा मम्मीले पनि सहमति जनाउनु करे लाग्यो।
त्यसपछि विभिन्न संस्थाहरू, व्यक्तिहरू, च्यारिटी सो लगायत अरू थुप्रै माध्यम मार्फत सहयोग जुटाएर अपरेसनका लागि 2062 पुस 23 गते म शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा भर्ना भएँ र माघ 10 गते अपरेसनको मिति तोकिए। त्यति बेला म गङ्गालालमा दिनमा 3 जनाको अपरेसन गरिन्थ्यो र मेरो अपरेसन पहिलो नम्बरमा बिहान 8 बजे गर्ने भनेर तयारी गर्न लगाएको थियो। अपरेसन गर्ने लाग्ने सामग्री सबै आफैले ल्याउनु पर्ने भएकाले सरहरूलाई एक हप्ता अगाडिदेखि नै जानकारी र अलर्टमा राखेको थिएँ। अघिल्लो दिनदेखि नै भोको बस्नु पर्थ्यो अपरेसनका लागि, तर मेरो अपरेसनमा सामान ल्याउन ढिलाइ गरिदिनु भयो सरहरूले। र दोस्रो नम्बरमा 10 बजे गर्ने भनेर अर्कैलाई लग्यो, तर 10 बजे पनि सामान ल्याइ पुर्याउनु भएन सरहरूले। म फोन गर्थेँ सरहरूलाई, आउँदैछौँ आउँदैछौँ भन्ने जवाफ आउँथ्यो, तर आउनुहुन्थेन। उहाँहरू नआएपछि 10 बजे पनि अर्कै एकजनालाई लग्यो। त्यति बेला डाक्टरले भनेको एउटा कुरा मलाई अझै पनि याद छ, अन्तिमको अपरेसन सफल हुन पनि सक्छ, नहुन पनि सक्छ, हामी यसै भन्न सक्दैनौँ। तिम्रो सामान आउन निकै ढिलाइ भयो। दिउँसो 1 बजेतिर बल्ल उहाँहरू सामान लिएर हस्पिटल आइपुग्नुभयो। म अपरेसन गरौँ कि नगरौँ भनेर दोधारमा परेँ। उक्त दिन अपरेसन नगरौँ भने हस्पिटल भर्ना भएर बसेको लामो समय भइसकेको थियो र फेरि 2 हप्तापछि धकेलिन्थ्यो। गरौँ भने डाक्टरको कुराले सस्काइरहेको थियो र अन्त्यमा मैले गर्ने निर्णय गरेँ। उक्त दिन डाक्टर भगवान कोइरालाले अपरेसन गर्ने भनेर दिउँसो 2 बजेतिर म आफ्नो आफन्त र साथीभाइहरू सबैको आशीर्वाद सँगालेर अपरेसन थिएटरमा प्रवेश गरेको थिएँ। तर अपरेसन अर्कै सिकारु डाक्टरद्वारा गरिएछ र राति 10 बजे फेरि 10 जनाको फ्रेस ब्लड चाहियो, अन्यथा बचाउन नसकिने जानकारी दिएछ। यद्यपि 5 जनाको ब्लड पुग्छ भनेर 5 जनाको ब्लड जम्मा गरेर अपरेसनको तयारी गरिएको थियो। फेरि त्यो द्वन्द्वकालको समय काठमाडौँमा कर्फ्यू लाग्थ्यो र 10 बजे पछाडि मोबाइल नेटवर्क अफ हुन्थ्यो र पनि हतार हतार सबैतिर फोन गरेर राति 12 बजे 10 जनाको ब्लड जम्मा गरेर दोहोऱ्याएर अपरेसन गरिएछ। यसरी दोहोऱ्याएर गरे पनि मेरो अपरेसन सफल भएको जानकारी भोलिपल्ट 6 बजे मेरा आफन्तलाई दिएछन् र मेरा सबै शुभचिन्तकहरू र आफन्तहरू मेरो होस आउने पर्खाइमा बस्दा बस्दै म अपरेसनको 7औं दिनमा पूर्ण रूपमा होसमा आएँ। तर म पूर्ण रूपमा होसमा आउँदा मैले सबै कुरा गुमाइसकेको थिएँ, सबै कुरा। मेरो आवाज खुलेन, हातले आफै खान खोजे तर सकिनँ, कलम समाएर लेख्न खोजे तर भएन, हिँड्न खोजे खुट्टाको भर थिएन। तर राम्रै अवस्थामा झन् बलियो र सुस्त हुन्छु भनेर सबैसँग हाँसेर खेलेर बोल्दा बोल्दै अपरेसन थिएटरमा प्रवेश गरेको मान्छे थिएटरबाट निस्कँदा मेरो शक्ति यतिसम्म क्षीण थियो कि एक चम्चा भात उठाउन खान सक्ने तागतसम्म थिएन, बाँकी थिएन मेरो शरीरमा। त्यसपछि मलाई भेट्न आउनेहरू सबै रुन थाले, म हताश बन्न थालेँ। त्यसपछि मलाई डाक्टरले त्यही रुवाईको आधारमा डिप्रेसन।
कार्यक्रम चाहिँ कस्तो माघ 1 गते मकर सङ्क्रान्तिको खाना जस्तो भयो आजको कार्यक्रम, खिचडी। अनि यहाँ एउटा चाहिँ रमाइलो पक्ष हो, कविताको कुरा पनि आए, कृति लोकार्पणका कुरा पनि आए, विभिन्न खालका चाहिँ लोकगीतका लोकनायिकाहरूबाट वाचनहरू पनि भए अनि न्याउरी संस्कृतिका झलकहरू पनि यहाँ देखिए अनि राई मगरका नृत्यहरू पनि देखिए। भने चाहिँ जात जातिको पनि यो मिलन, गायनमा पनि मिलन, नृत्यमा पनि मिलन, सबै भएको कारणले गर्दा यो कार्यक्रम सानै हो तर मिठो, राम्रो र आकर्षक छ। यस उपलक्ष्यमा म आजका कृतिका दुईटा नायक दीपसिजन र हाम्रो जुल्फे, जुल्फे है उसको नाम, तपाईँहरूले अर्को नाम नभन्नु होला, श्याम महर्जनलाई हार्दिक बधाई त मैले भन्नुपर्छ, तर यो बडो अप्ठ्यारो कुरा। अप्ठ्यारो कुरा चाहिँ के हो भन्नुहुन्छ भने व्यापार गर्दाखेरि तपाईँहरू पसल खोलेर नि कहीँ गएर 2 घन्टा बस्न सक्नुहुन्छ? हुन्छ हुन्न भन्नुहोस् न। साहित्य भन्ने चिज त्यस्तै हो, लेख्न थालेपछि त्यो नै सर्वस्व ठान्नुपर्छ। यो हिरोले ठानेको छैन, त्यस कारणले गर्दा उसलाई बधाई म बाहिरी मात्रै दिन्छु, भित्री होइन। साहित्य भनेको तिनवटा कुरा हेर्नु, पहिले यसमा जाउँ। तिनवटा कुरा, एउटा उद्देश्य, एउटा सङ्कल्प, एउटा निरन्तरता। उद्देश्य भनेको मेरो लक्ष्य यही हो, म अन्त कहीँ जान्न, मेरा यति भनौँ है, यहाँ 6 कुरा चाहिँ यसलाई राखौँ यहाँ। अनि साहित्यमा लागिसकेको व्यक्तिको कुनै भूगोलको सीमा हुँदैन, देश हुँदैन, कुनै परिवार हुँदैन। मेरो बाउ, मेरो आमा, मेरी स्वास्नी, मेरा छोराछोरी, केही पनि हुँदैन। कुनै जात हुँदैन, हेर्नु, धर्म हुँदैन, संस्कृति हुँदैन, संस्कार हुँदैन, ऊ आफै निर्माण गर्छ, गरेको छ। त्यस कारणले अब बधाई कस्तो दिउँ म? दोस्रो कुरा त यो चाहिँ यदि सच्चा साहित्यकारको त्यो उपल्लो कुर्सीमा बसेर उपरखुट्टी लाउनु छ भने यी कुराहरूलाई ध्यान दिएर समर्पित हुने चेतनाको जागृति जाग्न सकेको दिन बल्ल म हृदयदेखि बधाई दिन्छु यो हिरोलाई। ती कुरा चाहिँ अनिवार्य आवश्यकता छ। नभएको कुरा तपाईँले देखिहाल्नु भयो नि। 7 वर्ष भयो अहिले एउटा कृति ल्याउनलाई लाग्यो। 7 वर्ष अगाडि छापेको थियो एउटा, 7 वर्ष पछाडि आज ल्याएर त्यो पनि एउटा लघुकथा। लघुकथा भनेको प्रविधा हो, हेर्नुहोस्, नेपाली साहित्यका विधा पनि होइन, विधा पनि होइन। तर एउटा रमाइलो पक्ष के छ यो मान्छेको भन्नु भने लघुकथा भनेको छोटो, साङ्केतिक, सूक्ष्म, क्षिप्रता भन्छ क्या आज। त्यसलाई चाहिँ जम्मसँगले चिरेर विषयवस्तुलाई चाहिँ उद्घाटन गर्ने त्यो क्षमता चाहिँ छ। त्यो क्षमता नभएको होइन। हेर्नुहोस्, यस्तो मिठो कौतूहलताले भरिएका विषयवस्तु यहाँभित्र छन् यो 73-74वटा लघुकथाहरूमा, तर उसको निरन्तरता छैन। उसको ध्यान छ व्यापारमा, अनि लेखन चाहिँ ऊ त सिजन औँठी पुण्या लाग्यो भने व्यापारी नै लक्ष्य राख्ने हो भने कहिले साहित्यकार हुन सक्दैन। यो कुरा पनि बुझिराख्ने सत्य यो है, म गुलियो कुरा बोल्न जान्दिनँ। अब अर्को, तपाईँ यो छोरालाई कि कलम भाँच्दिनुहोस् कि व्यापारका पसल बन्द गरिदिनुहोस् हो, आजलाई चाहिँ भन्न। अब अर्को कुरा, त्यो दीप सिजनको हामी सिद्ध्याइहालौँ। दीप सिजन एउटा शारीरिक रूपले अशक्त देखिने मान्छे, तर यो उसलाई श्राप होइन, वरदान दिएको हो स्रष्टाले, प्रकृतिले। किन थाहा छ तपाईँले पहिले ताली बजाउनुहुन्छ? कुरा यहाँ बडो महत्त्वपूर्ण छ। हेर्नुहोस्, शारीरिक अङ्ग ठिक तन्दुरुस्त छन् भने हामी श्रृङ्गार पटार गर्न थाल्छौँ, त्यसलाई हृष्टपुष्ट बनाउन थाल्छौँ, फाहा पाउडर के के घस्न थाल्छौँ, अनि यहाँ कोरीबाटी गर्न थाल्छौँ। त्यो समय कहाँ जान्छ भन्नुहोस् त? त्यो समय त उसलाई आवश्यक परेन। शरीर यस्तै चाहिँ के देखाउनु पर्यो बहिनी भन्ने त्यो सारा समय चाहिँ लेखनमा लाउने। जस्तो म तपाईँहरूलाई उदाहरण दिन्छु, यो कुनै आँसु चुहाएर दीप सिजन अब के भन्छ ठम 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 हिँड्ने होइन, रोएर पनि दीप सिजन हिँड्न सक्ने होइन। झमक घिमिरे ऊभन्दा अझ अशक्त कत्रो साहित्यकार छन्, मदन पुरस्कार जितेकी छन्। पारिजात अपाङ्ग नारी मदन पुरस्कार जित्न सफल छन्। विश्वको उदाहरणमा जानुभयो भने हेलन केलर अमेरिकन नारी जो शिक्षिका पनि थिइन्, उनले विश्वमा तहल्का मचाइदिन्। त्यस कारणले गर्दा अलिकति अभाव के भयो दीप सिर्जनमा भने दार्शनिक विश्वको दार्शनिक पक्षको अध्ययन कम भयो। त्यो फिलोसफीलाई राम्ररी पढ्ने हो भनेदेखि तिमीलाई यो शरीर यस्तो बनाउनु प्रकृतिको अभिशाप होइन, वरदान हो। तिमी त्यो उचाइमा पुग्न सक्छौ यदि गर्ने हो भने त्यो कुरा बुझेर। त्यस कारणले बधाई छ। अब अर्को आएर रुन्छ माइकमा आएर रोएर ठुम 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 दौडिने हो, त्यही हो। अब अर्को कुरा चाहिँ हाम्रा यी गायिकाहरूको कुरा चाहिँ यहाँ छ, बसेको छ। मेरो चाहिँ नामै नलिई जाने भयो डाकाले भनेर हेरे होला। अनि लोक गायिका सेवा परियार होइन, मिठो छ गायन। अघि मैले भने नि त्यही कुरा हो यो क्षेत्रमा पनि, गीत क्षेत्रमा पनि तपाईँहरूले एकछिन दर्शकहरूलाई नचाएर हुँदैन क्या, एकछिन ताली पिटाएर पनि हुँदैन। साहित्य पनि त्यही हो, दर्शकलाई झम्म छोएर एकैछिन ताली पिट्ने, आएर चाहिँ मञ्चमा नाच्ने, त्यो डिस्को डान्स गर्ने एउटा पक्ष हो। कलात्मक र गीति गायनको त्यो उचाइ भन्ने कुरा अर्को पक्ष हो। हो, त्यो उचाइमा पुग्ने प्रयास। लोकगीत भनेको अझ हाम्रो मुटुको धड्कन हो। हेर्नुहोस्, हामी जन्मिँदै त्यो गाउनु पर्दैन, हामीले लिएर आएका छौँ सँगै। जस्तो देवकोटाको मुना मदन विश्वमा नेपाली साहित्यमध्ये सबभन्दा बढी अनुदित हुने कृतिमध्ये त्यो हो। त्यो केमा लेखेको छ? लोक साहित्यमा। अब लोक गायनलाई पनि त्यही उचाइमा उठाउने प्रयास हाम्रो सेवाले गरून्, यो उनलाई मुरी मेरो धन्यवाद। अब अर्को कुरा के छ भने हामीले, मलाई थाहा छ यो कार्यक्रम गर्दाखेरि कति खर्च हुन्छ, कति दुःख हुन्छ, यो तिमीलाई भन्दा धेरै थाहा छ मलाई। यस्तो धेरैवटा कार्यक्रम गरेको छ, योभन्दा निकै माथिल्ला। अनि तैपनि हामी व्यवस्थित गर्न सक्दैनौँ क्या, भनेका मान्छे आउँदैनन्। तिम्रो लेभलबाट त झन्को आज कौशिलालले बोलाएको थियो नि एकाडेमीबाट, उनी त म आइटममा आउँदै आउँदैन छुट्टी भयो। अब अरू त्यस्ता धेरै छन्। अनि एकाडेमीको मान्छे छ भने भन्ने जानकारी पाएको भए म पनि आउँदैन थिएँ अहिलेको चाहिँ, अहिलेको एकाडेमीको मान्छे त जे भए पनि आज यी दुईजना हिरोहरूले, यी दुईजना नायकहरूले कृति प्रकाशन गरे। र अर्को तितो कुरा मैले भनिसकेँ, 7 वर्षमा एउटा कृति प्रकाशन गरेर केही लछारिनेवाला दुनियाँमा छैन, त्यो कुरा बुझ्ने। त्यो कपाल लामो पाल्दैमा लेखक होइँदैन। अनि आएर माइकमा गुलिया कुरा गर्दैमा, दीपसिजनको चाहिँ त्यो लेखनलाई आँसु झार्दैमा पनि कोही लेखक हुँदैन। आँसु लेखन होइन, हाँसो पनि लेखन होइन, नृत्य पनि लेखन होइन, अमर जीवन होइन। सम्पूर्ण कुरालाई सन्तुलन गरेर क्या, हामीसँग हाँसो पनि छ, आँसु पनि छ, दुःख पनि छ, सुख पनि छ, ती सम्पूर्ण कुरालाई समान किसिमले हेरेर अगाडि बढ्न जुन क्षेत्रमा हामी सक्छौँ त्यो क्षेत्र मात्रै हाम्रो सफल क्षेत्र हुन्छ। यो प्रयास गरौँ, यो कामना गर्दै धेरै छन् कुरा, तर छोटो भनिसकेका छ उहाँ हाम्रो कुशल सञ्चालिकाले है, अघि उहाँ बिर्सेछु मैले कुशल सञ्चालिका भन्न, त्यो केही नभएदेखि गरेर आएर आनन्दले यो कला त मिठो कला हो नि त। दुईवटालाई त मैले दिएँ त दना, उसलाई पनि दिएँ दना। त्यो आँसु चारे म हस्पिटलमा गएँ, अनि भगवान् कोइरालाले यसो छोड्यो त्यो ग्रन्थ। अब त्यो उचाइमा उक्ल न, त्यो दार्शनिक पक्ष सम्झ, जीवन र जगतको दर्शन पढ, दुई चारवटा किताब। अब यो चाहिँ गर्न सके हुन्छ क्या, उसलाई दुई चारवटा त्यस्ता कृति चाहिँ बरु लगिदिने हो भनेदेखि उसलाई भविष्यमा अगाडि बढ्ने प्रेरणा मिल्छ। यहाँ आँसु चुहाएर र हात हल्लाएर एक्टिङ गरेर केही हुनेवाला छैन, त्यो पनि बुझिराख्नु। त यिनै कुरा धेरै छन्। अब यी कुरा धेरै नगरिकन यहाँहरूले यो कार्यक्रम गरेकोमा मुरी मुरी धन्यवाद। र मलाई त त्यो कुर्सीमा बस्न साह्रै आनन्द आउँछ हेर्नु, त्यहाँ आनन्दले मन लाग्यो भने गफ पनि गर्न पाइन्छ, हिँड्न पनि पाइन्छ, केही चियासिया खान पनि जान पाइन्छ। यो भनेको जेल हो। यो ठाउँ, यो जेलमा बसुन्जेल यति ठुलो पीडा हुन्छ हेर्नुहोस्। अब त्यो के गर्ने, यो त्यो जेलमा राख्नेलाई म के भन्नु, असल मान्छे भन्नु कि अपराधी भन्नु? म त्यहाँनिर बोलाएर राखेको भए म कति सन्तुष्ट। तैपनि औपचारिक भाषामा यो जिम्मेवारी, यो दास बन्ने जिम्मेवारी दिएकोमा चाहिँ यो कार्यक्रमका सञ्चालक हाम्रो सुशान्त या श्याम महर्जनलाई मुरी धन्यवाद। अनि श्यामको बाउलाई पनि तपाईँलाई मैले भने कि पसल बन्द गर्नुहोस् कि कलम भाँचिदिनुहोस् यो मान्छेको, फेरि पनि आज मात्रै गरेर हुँदैन, सधैँभरि गर्नुपर्छ भन्दै म यति गन्थन यहीँ अन्त्य गर्छु। मुरी मुरी धन्यवाद।
हेलो, हामीमाझ आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई यतिको धेरै बेरसम्म धैर्य धारण गरी हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार श्री कलानिधि दाहालज्यूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आदरणीय महानुभावहरू, अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगिसकेका छौँ, पारेका छौँ र म यसमा लेखिएका कुरा वाचन गर्न गइरहेको छु। संयुक्त पुस्तक विमोचन कार्यक्रम मायाको चिनो, आदरणीय अग्रज साहित्यकार श्री कलानिधि दाहालज्यू, स्रष्टाद्वय श्यामकृष्ण महर्जन, सुशान्त धायलज्यूको लघुकथा सङ्ग्रह अन्तराल तथा दीपक नेपाली दीप सिजनज्यूको गजल सङ्ग्रह गुलाबी रहरहरूको संयुक्त पुस्तक विमोचन समारोहमा यहाँको गरिमामय उपस्थितिको लागि हामी हार्दिक आभार प्रकट गर्दछौँ। साहित्य र सङ्गीतको यो सुन्दर सङ्गममा यहाँको प्रमुख आतिथ्यले यस कार्यक्रमलाई थप रोचक, भव्य, सभ्य र अविस्मरणीय बनाइदिनु भएकोमा यहाँको उच्च सम्मान गर्दै यो मायाको चिनो अर्पण गर्दछौँ। तपाईँको साहित्यिक यात्रा अझ फराकिलो बन्दै जाओस् र नेपाली साहित्य क्षेत्रमा तपाईँको योगदान सदैव चम्किरहोस् भन्ने शुभेच्छा व्यक्त गर्दछौँ। आयोजक होरोफाइल गायक श्री श्यामकृष्ण महर्जन, लेखक अन्तराल श्री दीपक नेपाली, लेखक गुलाबी रहरहरू। र यो मायाको चिनो हस्तान्तरण गरिदिन न म आजको हाम्रो यस कार्यक्रमका सभापति श्री डबलमान महर्जनज्यूमा हार्दिक अनुरोध गर्दछु र अतिथिज्यूमा हार्दिक अनुरोध व्यक्त गर्दछु।
नक्कल पार्नुपर्छ एक दुई बजीसम्म फोटो।
हेलो, आजको
सबैलाई नमस्कार, धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्त समयको बावजुद पनि यस अन्तर्राय तथा गुलाबी रहरहरूसँग पुस्तक विमोचन तथा सांस्कृतिक कार्यक्रम 2082 का प्रमुख अतिथिको रूपमा पाल्नुभएका वरिष्ठ साहित्यकार श्री कलानिधि दाहाल हजुरज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिको रूपमा पाल्नुभएका लोकगायिका विष्णु सेवाज्यू, सम्पूर्ण अतिथिगण, पत्रकार मित्रहरू, कलाकार तथा साहित्य प्रेमी महानुभावहरू, साथै यस कार्यक्रमलाई सभ्य तथ्य भव्य रूपमा सम्पन्न गर्नु प्रत्येक अप्रत्यक्ष रूपमा भूमिका निभाउनु भएका सम्पूर्ण तथा आयोजक डोजर फाइल गाइड अनि सहयोग आयोजक पासापुसप्रति हार्दिक धन्यवाद व्यक्त गर्छु। धन्यवादकै क्रममा यो आवाजलाई सबै सामुन्ने पुर्याउनुको लागि भूमिका निर्वाह गर्ने साउन्ड सिस्टम इन्नेल म्युजिक साउन्ड सिस्टममा ओम बहाल तथा मन्जु व्यवसाय गर्ने दोलखा क्याटरिङलाई पनि हार्दिक धन्यवाद गर्छौँ। साथै दुई नवयुवा लेखकहरू श्याम कृष्ण महर्जन तथा दीपक नेपालीलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आजको संयुक्त पुस्तक विमोचन तथा सांस्कृतिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।